अय्यूबको जीवनमा पनि कति दुःख आयो, कष्ट आयो, समस्या आयो। त हाम्रो परिवारभित्र पनि यो जिब्रोद्वारा धेरै नराम्रो शब्दहरू भनिरहेको हुन्छ, होइन? तेरो जीवन यस्तै हो भनिरहेको हुन्छ, तँलाई कसैले माया नगर्ने, प्रेम नगर्ने, तेरो जीवन लथालिङ्ग, तँ कहिले नसफ्ने, कस्तो वर्डहरू हाम्रो परिवारभित्र त्यो कुराहरू आउँछ, हामीलाई निराशको कुराहरू आउँछ, हाम्रो निराशको वर्डहरू आउँछ। अय्यूबको परिवारमा पनि त्यही कुरा आयो नि। अय्यूबको जब सम्पत्तिहरू, छोराछोरी सबै सबै चाहिँ नाश भएको थियो, त्यतिखेर उसको आफ्नै श्रीमतीले तपाईँको परमेश्वरलाई सराप्नुहोस्, तपाईँ पनि मर्नुहोस्, आफ्नो श्रीमानलाई भन्ने, त्यो जिब्रोले भन्ने काम गर्यो नि त।
निराश हालिदिने काम गर्यो।
निराश हालिदिने काम गर्यो। तर अय्यूबले त्यो काम गरेन क्या। अय्यूबले चाहिँ आफ्नो श्रीमतीसँग झगडा गर्ने काम गरेन। अय्यूबले चाहिँ परमेश्वरलाई सबै कुरा सुम्पिने काम गर्यो नि। के भनेको छ नि, उहाँले दिनुभयो, उहाँले नै लानुभयो, उहाँको नाउँ धन्यको हो। सबै कुराले परमेश्वरको हातमा जिम्मा दिने काम गर्यो क्या। हाम्रो परिवारमा पनि आपद विपद समस्या आउँदा, अभाव, सबै कुरा नाश हुँदा पनि हामी त्यो अवस्थामा के गर्छ? त्यो अवस्थामा चाहिँ के हामी प्रभुसँग चाहिँ हामी टाढो गइरहेको छौँ, ब्याकस्लाइड भइरहेको छौँ, हामी सङ्गति जान छोडिरहेको छौँ, प्रार्थना गर्न छोडिरहेको छौँ, प्रभुमा जीवन छैन भनेर घोषणा गरिरहेको छौँ कि अय्यूब जस्तो चाहिँ स्ट्रङ भएर अझै प्रभुको नजिकमा जाँदै, प्रभुलाई यो मुखले धन्यवाद दिँदै, घोषणा गर्दै, जब अय्यूबले त्यो काम गर्यो नि, त्यो अवस्थामा जब उसको सबै कुरा नाश हुँदाखेरि पनि जब यो ओठले प्रभुलाई धन्यवाद दिने काम गर्यो नि, अय्यूबको सुदिन फेरि परमेश्वरले फर्काइदिने काम गर्यो। सायद अय्यूबले त्यो समयमा आफ्नो श्रीमतीसँग झगडा गरेर निराश भएर प्रभुसँग चाहिँ त्यतिखेर चाहिँ गुनासो गरेको भए चाहिँ प्रभुले त्यो सुदिन फर्काइदिनु हुन्न थियो होला नि। तर जब चाहिँ अय्यूबले चाहिँ परमेश्वरलाई धन्यवाद दिने काम गर्यो, प्रभुले दिनुभयो, प्रभुले लानुभयो, परमेश्वरलाई मात्रै उचाल्ने काम गर्यो त्यो ओठले, त्यो अवस्थामा पनि त्यो जिब्रोले चाहिँ प्रभुलाई नै मात्रै आराधना महिमा दिने काम गरेर परमेश्वरले अय्यूब 42को 12मा 10मा देख्न सक्नुहुन्छ। त्यहाँ के भनेको छ? अय्यूबको सुदिन फर्काइदिनु भयो। अय्यूबको जुन सन्तान धन सम्पत्ति नाश भयो, त्योभन्दा दोब्बर प्रभुले दिनुभएको छ, डबल दिनुभएको छ। हेर्नुहोस् त, प्रभुले कस्तो ब्लेसिङ काम गर्नुभएको छ। त्यही कारणले तपाईँहरू हाम्रो घरमा होला, समस्या होला, परिवारभित्र झगडा होला, अशान्ति होला, त्यो समयमा चाहिँ नि, त्यो समयमा तपाईँ निराश नहुनुहोस्। त्यो समयमा नि तपाईँ चाहिँ आज उसले जस्तो गर्यो तपाईँ पनि त्यस्तै फर्काउने काम नगर्नु। तर त्यो समयमा चाहिँ अय्यूब जस्तो स्ट्रङ भएर परमेश्वरलाई उचाल्ने काम गर्नु, यो जिब्रोले परमेश्वरको मात्र महिमा गर्ने काम गर्नु, प्रभुले तपाईँको घरमा फेरि ब्लेसिङ फर्काइदिनु हुनेछ।